करिब 9 महिनापछि बसेको कांग्रेसको केन्द्रीय समिति बैठकमा बाजाबाज र मन माझामाझ भयो। नेताहरू आरोप प्रत्यारोपमा उत्रिए। सरकारको कामको पनि गम्भीर समीक्षा भयो। पार्टी जनताबाट टाढिएको केन्द्रीय सदस्यहरूले महसुस गरे। त्यस्तै संविधान संशोधनको विषय पनि प्राथमिकतामा पर्यो। अन्तत सबैको निचोड भने एक ढिक्का भएर अगाडि बढ्नुपर्ने नै रह्यो।
सत्तारूढ दल नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक असार 16 गतेदेखि पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु भयो। बैठककै पहिलो दिन महामन्त्री गगन थापाले छलफलका लागि 13 एजेन्डा प्रस्तुत गरेका थिए। तर बैठकको सुरुवातमा नेताहरू आरोप प्रत्यारोपमा उत्रिएपछि केही दिन बैठक तनावग्रस्त बन्यो। यद्यपि बैठकको अन्तिम समयसम्म आइपुग्दा व्यक्तिगत वैमनस्यता छोडेर एक ढिक्का भएर अगाडि बढ्नुपर्ने निचोड निकाले। बैठकमा सरकारको काम र वर्तमान गठबन्धनप्रति गम्भीर समीक्षा भयो। सरकारको कामप्रति अधिकांश केन्द्रीय सदस्यहरूले असन्तुष्टि पोखे। त्यस्तै वर्तमान नेतृत्वको गतिविधिले पार्टीलाई कमजोर बनाएको पनि कतिपय केन्द्रीय सदस्यहरूले धारणा राखे। पार्टीले वर्तमान प्रविधिलाई प्रयोग गर्न नसक्दा जनताबाट टाढिँदै गएको कतिपय केन्द्रीय सदस्यले महसुस गरेका छन्।
एउटा चाहिँ सबैभन्दा महत्त्वपूर्ण अलिकति हामी जनताबाट अलिकति टाढिएको भन्ने महसुस हामी सबैलाई भएको छ। अब फेरि जनतासँग हामीहरू कसरी जाउँ, मैले त राखेका थिएँ हाम्रो जुन डिजिटल मिडिया आउटरिच चाहिँ अत्यन्तै कमजोर छ अरू पार्टी हेरी, त्यतातिर पनि अलिकति हामी मेहनत गर्नुपर्छ। अब स्थानीय तहको निर्वाचन पनि आउन लागेको छ र त्योभन्दा पहिला हामीले अधिवेशन कसरी गर्ने, पार्टीको अधिवेशन, क्रियाशील सदस्यहरू र अब अधिवेशनको टेन्टेटिभ सेड्युलहरू पनि तयार गर्नतिर पार्टी लाग्नु जरुरी छ।
नेकपा एमालेसँग गठबन्धन गर्दा महत्त्वपूर्ण रूपमा उठाइएको संविधान संशोधनको विषय एक वर्षसम्म पनि प्राथमिकतामा नपर्दा असन्तुष्टि देखियो। अब संविधान संशोधनको विषयलाई कांग्रेसकै सक्रियतामा अगाडि बढाउनु पर्ने केन्द्रीय सदस्यहरूको माग रहेको छ।
अहिले गठबन्धनकै सरकार बनाउनु पर्ने बाध्यता किन भयो? त्यसबारे चाहिँ गम्भीर रूपले अहिले सरकारले त्यो सम्बन्धमा एक वर्ष हुँदाखेरि पनि अहिलेसम्म संविधानको संशोधनको बारेमा एउटा पनि एउटा चाहिँ कमिटी बनाएर अगाडि नबढ्नु योभन्दा दुःखदायी केही होइन भन्ने कुरा हामीले चाहिँ यहाँ राखेका छौँ। त्यसकारण अहिले तुरुन्तै यो सरकारमा जानेहरूले चाहिँ र अहिलेको सरकारलाई हामी भन्छौँ, पहिलो नम्बरमा चाहिँ अब काङ्ग्रेसले नै प्रस्ताव चाहिँ सङ्घीय संसदमा अब संविधानको संशोधन नगरेर यो देशको उन्नति प्रगति हुँदैन, यहाँका युवाहरूलाई चाहिँ हामी चाहिँ व्यवस्थित गर्न सक्दैनौँ।
बैठकमा संसदीय सुनवाई नभई विभिन्न 52 पदमा नियुक्त भएका पदाधिकारीहरूबारे परेको रिटमा सर्वोच्चले गरेको फैसलाबारे विषय पनि उठ्यो। त्यस्तै भातृ संगठनको महाधिवेशन हुन नसकेको विषयले पनि बैठकमा महत्त्व पायो। क्रियाशील सदस्यताको विवादलाई टुङ्ग्याएर समयमै महाधिवेशन गर्ने र 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउने निचोड कांग्रेस जनले निकालेका छन्।